दाङमै श्री मनोकामना माईको यो मन्दिरको प्राङ्गणमा बसेर काठमाडौँबाट आउनुभएका भजन टोलीको यो भजन प्रस्तुत गरिराखेका छौँ।
पशुपतिनाथ की, श्रीमद् भागवत महापुराण की। नारायण सबलाई नमस्कार।
यति बेला रसुवाजी
देउता
यति बेला चाहिँ हामी नुवाकोट बेलकोटगढी 13 मदनपुरको यो गेग्रेनी भन्ज्याङबाट यो भजन समूहको भजन प्रस्तुति गरिराखेका छौँ। यो लाखौँ करोडौँ तिरेर हेर्न नपाउने सुन्न नपाउने भजन हामीले यही नुवाकोटको यो बेलकोटगढी 13 मदनपुर दाङमैमा सुन्न पाइरहेका छौँ।
नारायण, हामीलाई यहाँ आज कठैबरी दैवहरि दैव के लाग्छ र बोलाइदिनु भएकामा हामी ओमकारेश्वरबाट कठैबरी दैवहरि यति रमाइलो ठाउँमा भजन भन्न आयौँ।
आजको दिन हाम्रो आनन्दित भइराखेको छ। तपाईँहरू नेपाल बाहिर अथवा नेपालको जुनसुकै ठाउँमा बसेर पनि यति बेला यो भजन हेरिराख्नु भएको छ भने तपाईँहरूले जति सक्दो यो आनन्दको यो भजन सेयर
कस्तो नारायण कति रमाइलो मन्दिरमा।
पनि तपाईँहरूले
नारायण हे राम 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 नारायण मनोकामना उत्तर
रमेश बयानमा चाहिँ छुटिदियो नेटले गर्दा। यति बेला 128 जनाले यो भिडियो हेर्दै हुनुहुन्छ, यो लाइभ हेर्दै हुनुहुन्छ। तपाईँ जहाँ जहाँको दर्शकहरू हुनुहुन्छ तपाईँहरूले सेयर गर्नुहोला।
नारायण कठैबरी दैव हरि दैव के लाग्छ र यो लाखपति बाल्ने संयोजकलाई पनि मुरी मुरी धन्यवाद।
मान्छे जति बाँच्यो जति नाच्यो त्यति बाँच्यो भन्छन्, तपाईँहरू पनि यो सुनेर आनन्द लिनुहोला। हामी नुवाकोट बेलकोटगढी 13 मदनपुर दाङमैको यो गेग्रेनी भन्ज्याङ श्री मनोकामना माईको मन्दिरमा छौँ।
आयु वृद्धि होस्, विद्या वृद्धि होस्, धन वृद्धि होस्, धर्मका सन्तानहरू भनेर आशिष दिँदै कठैबरी दैव हरि म 87 वर्ष बुढाको आशिष लगाइहालोस्।
बोले बिचमा यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ
तर यो मिडियालाई पनि नारायण मुरी मुरी धन्यवाद।
87 वर्षको बाले भजन गाएर यो रमाइलो गरिराखेको भनौँ अथवा हामीलाई दिइराखेको, अथवा हामी पनि तपाईँहरू जहाँ जहाँ यो नेपालमा भनौँ अथवा नेपाल बाहिर अथवा नेपालको जुनसुकै ठाउँमा बसेर तपाईँहरूले पनि यो लाइभलाई हेरेर आनन्द लिनको लागि हामीले यो लाइभ गरिराखेका छौँ। दर्शकवृन्द, तपाईँहरूले यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला। यो भजन
नारायण दिनु पऱ्यो त होइन, यिनीहरूलाई धन्यवाद।
धेरै वर्षपछि यो नुवाकोट बेलकोटगढी 13 मदनपुरमा
तर यिनीहरूले हामीले एउटा कुरा गरेर भजन भनिरहेको थियौँ, कसैले देखेको थिएन। यो मिडियाले हामीलाई संसार मुलुक खिचिदियो, देखाइदियो।
अहिले पुगिरहेको छ। खिच्यो खिच्यो
अनि यसलाई पनि धन्यवाद नदिए कसलाई दिने?
हो ल ल बाले हामी मिडियालाई पनि धेरै धेरै धन्यवाद दिनुभएको छ।
कठैबरी दैव हरि दैव खेलाइ छ र अब धेरै लामो समय छैन।
हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद।
अब यति कृष्ण चरित्र भन्छु है म।
हुन्छ हुन्छ।
हे राम हे राम हे राम हे राम नारायण गरे कमसल
ल बाको कला तपाईँहरूलाई मनपर्छ भने तपाईँहरूले जति सक्दो लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला। आज नुवाकोट बेलकोटगढी यो मदनपुर बेलकोटगढी 13 मदनपुर दाङमा गेग्रिनी भन्ज्याङमा यो रमाइलो भइरहेको छ भने उहाँहरूले हामीलाई यो भजन समूहले श्री के अरे के भजन समूह तारकेश्वर ओमकारेश्वर भजन टोलीको समूहले हामीलाई रमाइलो दिइरहनु भएको छ भने उहाँको कला तपाईँहरूलाई मन पऱ्यो भने तपाईँहरूले पनि ठाउँ ठाउँबाट सम्झिन सक्नुहुनेछ।
गौशालामा जानी दही चोरेर खानी। नारायण कृष्ण र बलराम कठैबरी दैवहरि गोपिनीहरू सारा गाईहरू फकाएर दैवज्ञ मथुरा गएका थिए।
तपाईँहरूले पनि गाउँठाउँमा यस्तै धर्म कर्मका हाम्रा रीतिरिवाज परम्परा संस्कृति जोगाउनको लागि मासिन लागिसकेको छ, त्यो जोगाउनको लागि तपाईँहरूले सम्झिनु हुनेछ।
कठैबरी दैवहरि सर्वासर कृष्ण र बलराम गएर नारायण बाछा फुकाए
तपाईँहरूलाई यो भजन कीर्तन किन भन्नुहुन्छ भने यो भजन कीर्तन ल हेर्नुहोस् त, यहाँ कतिजना न बुढा न बुढी न बच्चा सबै युवा।
गाई दुनी बेला नभई बाछो बला बलैले ठेकीहरूमा मुतिदिन्छ कहिले। नारायण गर्छ देउली। कृष्णले कलालो देवकीको बालो। नारायण छरिदिन्छ बिस्कुन रतिभर नराखी, खुब हेर्छ नउनीतिर ताकी ताकी। हे राम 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 राम, तो कृष्ण किने कालाले
यति बेला तपाईँहरू एसबी नेपाल खोज खबर ककनी मिडियाबाट, खोज नेपाल ककनी मिडियाबाट यो लाइभ हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, नुवाकोट बेलकुवा गढी 13 गेटरेनी भन्ज्याङ मदनपुर दाङमैको यो श्री मनोकामना मन्दिरको प्राङ्गणमा भइरहेको यो भजन कीर्तन हेरेर तपाईँहरूले आनन्द लिन सक्नुहुन्छ।
कोठामा आयो चोरेर खायो।
र यो रमाइलो दिनुहुने भनौँ अथवा हामीले भुटाउन भुल्नै नहुने श्री मनोकामना माई मन्दिरको एकल भनौँ अथवा लोहनी परिवारका रूपक लोहनीद्वारा यो निर्माण गरेको मन्दिरमा आज पूजाआजा कार्यक्रम साथसाथै भजन, यो भजन टोली ठाउँ काठमाडौँबाट भजन टोली ल्याएर यो कला यहाँका बासिन्दालाई सुनाएर आनन्द दिने रूपक लोहनीलाई पनि धेरै धेरै धन्यवाद दिन हामी चाहन्छौँ।
नारायण हे राम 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 राम, छरिदिन्छ बिस्कुन रतिभर नराखी, खुब हेर्छ नउनीतिर ताकी ताकी। नारायण बिस्कुन छरिदिनेछ,
तपाईँहरूले यो भिडियो यहाँबाट हेर्दै हुनुहुन्छ, जति रमाइलो गऱ्यो, हाँस्यो, नाच्यो, त्यति बाँच्यो भन्छन्। हो, साँच्चै हाम्रो कला, संस्कृति, धर्म, रीतिरिवाज, परम्परा भनेको यस्तै यस्तै थिए।
माया पनि छैन दया पनि छैन।
कति रमाइलो हेर्नुहोस्। नेपाली दाजुभाइ दिदीबहिनीहरू आफ्नो गाउँ, आफ्नै नेपाल, आफ्नै मातृभूमि, आफ्नै जन्मभूमिमा बसेर,
नारायण सारा बिस्कुन छरिदिएर रही बच्चा बनाइदियो, कठैभरि दैवहरी बाछाहरू खोइदियो।
आफ्नै जन्मभूमिमा बसेर यस्तै बेला बेलामा यो यस्तो सुन्न पाउँदा साँच्चैकै सुन्दैमा मनमोहक आनन्द आउँदो रहेछ।
त्यो कृष्ण कालाले नारायण दाम्ला लुकाउनी।
यहीँ राख्न पाए हुन्थ्यो खट्ट।
जङ्गलमा नारायण बेलुका आएर हेर्छन् त गोपिनीहरू हेर्छन् त बाछा पनि जम्मै फुकाएको छ, दाम्ला पनि ठेगानमा छैन।
यति बेला हामीलाई
बाबा कत्रो आपद, कत्रो विपत्ति गोपिनीहरू नारायण गर्छन् बिलाउन। नारायण आज यो कोठा कोही पनि रहन्छ, हामीले यत्रो दही चोरेर खाँदा पनि कसैले देखेन। ए बलराम, यी गोपिनीहरू कहाँ गएका छन् भनेर भगवान कृष्णले ध्यान दृष्टिले यसो हेर्दाखेरि त कठैभरि दैवहरी मथुरामा दही बेच्न पो गाह्रो छ। लाएर उल्का मथुरामा दही बेच्न भनेर सारा गोपिनीहरू गएको मौका पारेर सारा दही चोरेर खाएर त्यो गोपिनीहरूलाई नारायण गए हबुकाउन। हराम पनि छैन बिराम। नारायण गोपिनीहरूको ऐनतिर गएर के भन्यो भने, ए मथुरामा लान पाइँदैन, यो कंसको जिल्लामा हाम्रो जिल्ला दही लान पाइँदैन। तिमीहरू दही बेच्दै जाने हो भने नारायण तिर्नु पर्छ कर। भन्न लागेको फेरिलाई नारायण हेर गोपिनी हो, यो हिजोदेखि लागू भएको यो नत्र हामीले कर उठाउने गरेको थिएन, हिजोदेखि लागू भएको यो। तर तिमीहरूले यहाँ कर नतिर्किन जान पाउँदैनौ भनेर कटैबारी दैव हरि भगवान कृष्णको र गोपिनीको नारायण पर झगडा। हेर्दा हेर्दै नारायण अलिकति कठैभरि दैवरी झगडा गर्दा गर्दै कृष्णले ढोकिएर गएर त्यो दही सारा रोडभरि फालिदिनु भयो रिसले। नारायण दहीको रैमाटा नारायण प्यारो आमा हो, मौका खुजको यो कृष्णको लीला धेरै राम्रो थियो। अब हामीलाई पनि हिँड्न बेर भयो। कटैभरि दैवहरि दैव के लाग्छ र यी गोपिनीहरू के भन्न लाग्यो भने ए यो यशोदाका छोराले हाम्रो यत्रो दही बोक्ने, अब आमा चाहिँलाई गएर भन्ने यसलाई कुटो भने बालकै छ, कुटो भएन, आमा चाहिँलाई गएर कुरा लाउने भनेर सरासरी गएर के भन्न लाग्यो भने ए यशोदा नारायण हप्कौ छोरालाई दही पनि चोर्ने ठेकी भाँडा फोर्ने। नारायण हेर यशोदा, 100 रुपियाँ मालु दाराको ठेकी किनेको थियो, तिम्रो छोराले सारा फुटाइदियो। अब मलाई त्यो दहीको त आशा छैन। ए कठैबारी दैवहरि दैव के लाग्छ र नारायण ठेकी हराउला। नारायण हेर आमा हो, हेर बुबा हो, हाम्रो यति राम्रो माया प्रेम अब छुट्याम हुने बेला भयो। नारायण छुट्याम हुने भयो।